म सक्षम युवा थिएँ। मैले मेरो देशको लागि केही गर्छु भनेर, नेपालमै गर्छु भनेर आफूले बिजनेस गरेर फार्म खोलेको हुँ। सुरुमा फार्म खोलेँ, एक वर्ष चलाएँ मैले। मेरो भएको कुखुरा र बुङ्गुर थियो, कुखुरा सब बर्ड फ्लूले लग्यो। लगेपछि मैले सरकारलाई पहल गरेँ, मेरो यहाँ केही हेरिदिनु पऱ्यो भने सरकारले त्यहाँनिर सुनाइ गरेन। त्यसपछि म 6 लाख जति ऋणमा डुबेँ। ऋणमा डुबिसकेपछि अब नेपाल बसेर काम छैन, नेपालमा मैले यो ऋण तिर्न सक्दिनँ भनेर मैले आफ्नै आफन्तबाट क्रोएसियामा हालेको हुँ। जसले ठगी गर्नुभयो त्यो दिदी हुनुहुन्थ्यो। अरू त केही भन्नु छैन। यो देशले यस्तै भएर मैले न्याय पाएन भने यो देशले एउटा युवा र मेरो बाबुआमाले एक छोरा गुमाउनेछन्। धन्यवाद।
हामीले प्रश्न ठहराउनुपर्छ, तर कहाँ? हाम्रा यत्र सरकारी निकाय छ, वैदेशिक रोजगार विभाग, त्यहाँ सम्पूर्ण नेपाली वैदेशिक रोजगारहरूको एउटा साझा कोष छ सहकारी जस्तो, त्यहाँ चाहिँ अहिले 8 अर्ब लगभग पैसा भेला भएको छ। कुनै पनि पीडित नेपालीले, पीडित रोजगार पीडितले त्यो कोष छुन पाउँदैन। एउटा खसी बोका पाल्दाखेरि हामीले मासु खानका लागि आशा लगाएर पाल्छौँ र पालिन्जेल त मिठो खुवाउँछौँ उसलाई, मार्ने बेलामा पनि अचानोमा हरियो घाँस राखेर मार्छौँ। आज मलाई यो युवाको शक्ति देख्दा के लाग्यो नि, गाई जस्तो लाग्यो के। हुन्छ, दुध दिन्छ, पाल्दिने, घाँस दिने, दुध दिँदैन सडकमा लगेर छोडिदिने, कुकुरले टोकोस् कि बाघले टोकोस् कि मरोस् कि खाना नपाओस् कि अर्काको बालीमा पसेर डन्डा खाओस् कि मरोस् कि केही मतलब छैन। हेर्नुहोस्, अब हाम्रो दैनिक आक्रमण हुन्छ, हेर्नुहोस् दैनिक हुन्छ, हरेक निकायमा हुन्छ, सक्नेले काम गर्छ, नसक्ने निस्किन्छ, जान्छ उसको ठाउँमा, कारबाहीमा पर्छ। म यो कार्यलाई जिम्मा लिन्छु भनेर जिम्मा लिइसकेको व्यक्तिले तपाईँहरूलाई यस्तो पीडा दिएर राख्छ भने नि त्यो त्यसै घर फर्केर बस्न पाउँदैन, त्यसलाई दण्ड दिनुपर्छ। आज तपाईँहरूको क्षतिपूर्ति यी कार्यालयले बेहोर्नुपर्छ। मेन पावर कम्पनी किन पालिएको छ? मैले सङ्घीय संसद सचिवालयमा गएर माया प्रसाद शर्मासँग अस्ति प्रश्न गरेँ, एकजना पीडितलाई लगेर गएर, अनि उहाँ आरामले बस्नुहुन्छ, कसैका कुरा सुन्नु, तपाईँ गरिदिनुहोस् न, तपाईँ टाठो बाटो मान्छे, तपाईँ त्यही भन्न बसेको कुर्सीमा भने मैले सङ्घीय संसद सचिवालयको प्रमुख माया प्रसाद शर्मा, अनि उहाँलाई त्यसो भन्दा अरू देशका शासक भई यो कुर्सीमा बसेर त्यसै भन्थे मायाजी भनेर मैले भन्दा किन यो देशमा जन्मिनु भयो, तिनै देश जानुहोस् न ताराजी, तपाईँ यहाँ जन्मिनु नै दुर्भाग्य। म त्यो दिन हेर्नुहोस् एउटा क्यामेरा साथी भएको पड्काइदिन्थेँ, प्रहरीको अगाडि पिटिदिन्थेँ, क्यामेरा साथी थिएन, मलाई नभएको मुद्दा लाग्छ भनेर हो। यस्तै कारणले हामी मन्त्रालयभित्र क्यामेरा नलिगयौँ भने, साथी नलिगयौँ भने, प्रहरी नलिगयौँ भने हामीलाई जे पनि आरोप लगाइदिएर यिनका मुठीभित्रका पकडभित्रका अदालतमा लगेर हामीलाई जेल हाल्छन्, जसले देश खोजेको छ। हामीले के घाटा लाग्छौँ देशलाई र पटक पटक साइबरमा हाम्रो जुरी जान्छ, अदालतमा हाम्रो मुद्दा जान्छ, तर महाअपराधीहरूको यस्ता मेन पावर सञ्चालकहरूको मुद्दा दर्ता हुँदैन। के कारण हो यो? यी कारण हामी प्रधानमन्त्रीको कार्यालयबाट खोज्छौँ, हरेक मन्त्रालयबाट खोज्छौँ, गृह मन्त्रालयबाट खोज्छौँ।
अब हामीलाई चाँडोभन्दा चाँडो नेपाल सरकारले चाँडोभन्दा चाँडो हामीलाई चाहिँ न्याय दिलाइदियोस् र पीडित पक्षलाई क्षतिपूर्ति होस् र पीडकलाई जुन कारबाही गर्नुपर्ने थियो, जुन कानुनी रूपमा राख्नु छ त्यो नेपाल सरकारले गरिदियोस्। र हामी पीडित मान्छे साहुको ऋण काटेर ब्याज काटेर घर खेत राखेर हामी गर्छौँ। हाम्रो भविष्य त खराब भयो भयो र हाम्रो बालबच्चा को पनि भविष्य खराब भइरहेको।
ज्यूलाई धेरै धेरै धन्यवाद र उपस्थित यहाँ सम्पूर्ण ड्यासमा आसीन माननीय ज्यूहरू र यस पत्रकार साथीहरू, यस हाम्रो जुन यो पीडित दुवै पीडित पहिला हामी चाहिँ दुवै अब यो लकडाउनको पिरियडमा अब गइयो यो लगभग 3-4 वर्ष अगाडि, अनि पछाडि यहाँ चाहिँ विभिन्न माध्यमबाट अब यो मिडियाहरू माध्यमबाट चाहिँ हाम्रो आवाजहरूलाई यहाँहरूले यो गरेर अब बुलन्द पारेर पछि पछि हामी चाहिँ अब यहाँनिर नेपालमा आइयो। नेपालमा आइसकेपछि पनि साथीहरू विभिन्न माध्यमबाट अब पूर्व पश्चिमको साथीहरू जोडिँदै जोडिँदै न्यायालयसम्म गइसक्दा पनि हाम्रो आवाजहरू अझै पनि हामीले न्याय पाइरहेको छैनौँ। अझै पनि जुन हाम्रो आवाजहरू चाहिँ हामीले चाहिँ वास्तविक रूपमा सुनाइ भइरहेको छैन र यसैको लागि चाहिँ हामी एकमुष्ट एकजुट भएर के गर्ने कसो गर्ने समस्या समाधान चाहिँ अब खोज्दै गर्दा हामीले अब न्यायालयसम्म सर्वोच्च नेपालको निकाय भनौँ उहाँसम्म पुग्दा पनि अहिलेसम्म हाम्रो जुन पेशीहरू चाहिँ सारिराखेको र यसलाई चाहिँ अब सकेसम्म चाँडोभन्दा चाँडो चाहिँ हामीले चाहिँ न्याय पाउने कुन तरिकाबाट कुन माध्यमबाट जाँदा चाहिँ पाउने भनेर हामी चाहिँ भेला भएका छौँ। र अब समग्रमा हाम्रो समस्याहरू चाहिँ अब धेरै नै छन्, पीडा व्यथाहरू होइन। अब उहाँले नै अब पहिला पनि अब भनिसक्नु भएको छ र यसलाई चाहिँ अब यहाँहरूले चाहिँ आवाजहरूलाई बुलन्द पारिदिनुहुन्छ भन्ने हाम्रो आशाका साथ चाहिँ हामी यहाँ भेला भएका छौँ। र सम्पूर्ण साथीहरूलाई चाहिँ हाम्रो चाहिँ अब समस्याहरू चाहिँ अब नेपाल सरकार समक्ष र न्यायालय समक्ष चाहिँ हाम्रो आवाजहरूलाई चाहिँ पुर्याइदिनुहुन्छ भन्ने विश्वास गर्दै यहाँ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
नमस्कार। र मेरो यहाँ आसनमा बस्ने हाम्रो अभियन्ता साथीहरू जस्तै हाम्रो हेमराज थापाज्यू र दिदी तारा बरालज्यूलाई धेरै धेरै धन्यवाद। हाम्रो लागि यहाँसम्म आएर हाम्रो लागि केही पीडित पक्षको लागि, केही न्यायको लागि, केही हक अधिकारको लागि यो सन्देश पुर्याइदिन लाग्नुभएकोमा धेरै धेरै हामी आभारी छौँ। र हामी पनि सबैजना अघि साथीले भनिसक्नुभयो, हामी पनि हिजोको दिनमा एउटा प्रलोभनमा परेर एउटा घर परिवारको लागि उज्जवल भविष्यको लागि सोचेर हामी एउटा सपना बोकेर चाहिँ हामीलाई भिजिटमा या गइयो, विदेशी भूमिमा गइयो, त्यहाँ कति कष्टकर जीवन बिताएर हामी आइयो। र आज हामी सबै साथीभाइ जम्मा भएर न्यायको लागि हामी कति ठाउँमा दौडधुप गर्दा पनि आज कानुनले, नेपाल सरकारले हामीलाई कुनै पनि किसिमको न्याय दिलाउने प्रोसेसमा गरेको छैन। र हामी आजसम्म पनि यो देशले हामीलाई युवालाई कति दिनसम्म विदेशमा लगेर बेच्छ र कति दिनसम्म चाहिँ विदेशी रेमिटेन्सले यो देशको नेता या कार्यकर्ता यो उच्च पदका कार्यकर्ताहरू चाहिँ पालेर बस्ने हुन्छ र नेपाली युवाको रगत पसिनामा कति दिनसम्म खेल्न सक्ने उहाँहरूको खुबी छ। र आजसम्म हामीले उच्चसम्म पुग्दाखेरि हाम्रो कुनै न्याय पाएका छैनौँ। र आज यसै कारणले हामीले यहाँ दिदी र हेमराज दाईको एउटा सहायता लिएका छौँ सबै पीडित पक्षले। र उच्चसम्म पुग्दा पनि कुनै पनि न्याय नभएको कारणले अघि साथीले भनिसक्नुभयो र हामी साह्रै नै पीडित छौँ। 14 महिना भइसक्यो हामीलाई कुनै नेपाल सरकारले कुनै पनि यो सरकारी तवरको केस भन्छ, सरकारी तवरको केस भएर पनि कुनै न्याय दिएको छैन। र त्यसैले हामीलाई यो भनौँ न यो अभियन्ता अनुसार नै हामीलाई कुनै एउटा ठुलो चाहिँ शक्तिको रूपमा लिएर हामीले चाहिँ यो कुरालाई एकदम अठोटका साथ अगाडि बढेर हामीलाई जति पनि पीडित छौँ, जति पनि नेपालमा पीडित छौँ, जति पनि ऊ छौँ होइन, त्यसको लागि कुनै पनि हुन भएको कारणले अब हामीलाई चाँडोभन्दा चाँडो नेपाल सरकारले चाँडोभन्दा चाँडो हामीलाई चाहिँ न्याय दिलाइदियोस् र पीडित पक्षलाई क्षतिपूर्ति होस् र पीडकलाई जुन कारबाही गर्नुपर्ने थियो, जुन कानुनी रूपमा राख्नु छ त्यो नेपाल सरकारले गरिदियोस्। र हामी पीडित मान्छे सालको ऋण काटेर ब्याज काटेर घर खेत राखेर हामी गर्छौँ, हाम्रो भविष्य त खराब भयो भयो र हाम्रो बालबच्चाको पनि भविष्य खराब भइरहेको छ। त्यसैले हामी कति दिन काठमाडौँ जाउने, कति दिन काठमाडौँमा चाहिँ आएर चाहिँ न्यायको लागि लड्ने। अब हाम्रो लास्ट भनेको अब कि त हामीले पीडितले कि त अब पीडकको कुनै एक्सनमा भौतिक क्षतिमा जाने पक्षमा छौँ हामी र न्यायालयले हामीलाई कुनै अधिकार दिएन, भोलि भौतिक पक्षमा पनि जाने हामी कुनै कसुर छैन, हामीबाट कुनै कमी हुँदैन। त्यसैले हामी सम्पूर्ण पीडित साथीहरू एकजुट भएर अब हाम्रो अभियन्ता साथीहरूको साथमा हामी लागेर हुन्छ या कुन निकायबाट हुन्छ, छिटो र शरीर सजिलो किसिमले हामीलाई चाहिँ न्याय दिलाओस् भन्ने हाम्रो यो चाहिन्छ, यो अपेक्षा छ हामीसँग र चाँडै नै हुन्छ भन्ने कुरा चाहिँ छ। अब भोलि पनि अब हामी दुवै पीडित साथीहरूको भोलि पनि पेशी छ, पेशी पेशी भन्छ सरकारले, पेशी पेशी उच्चमा गयो, सरकारी तवरमा गयो, कालो कोटेहरूले खालि पेशी सरेछ पेशी सरेछ भन्छ। कति दिनसम्म हामी चाहिँ पीडित भएर काठमाडौँ आउने, गाउँबाट काठमाडौँ आऊ, फेरि काठमाडौँ जाऊ, यो सबै कुरा जाल झेल झुट गरिरहेछ। यसको लागि निष्पक्ष रूपमा अडिग भएर अब हामी अगाडि बढ्ने दिन छ र हामी यो पीडित युवाहरूलाई जहिले पनि सरकारले पीडितै बनाएर राख्ने चाहिँ कुरामा चाहिँ कमी होस् र सबैलाई सरल व्यवहार गरोस् र पावर हुने र पावर हुनेको मात्र शक्ति नबनोस् यो देश भन्न चाहन्छु। हस्त नमस्कार।
म देशको एउटा युवा हो। म सक्षम युवा थिएँ। मैले मेरो देशको लागि केही गर्छु भनेर, नेपालमै गर्छु भनेर आफूले बिजनेस गरेर फार्म खोलेको हुँ। सुरुमा फार्म खोलेँ, एक वर्ष चलाएँ मैले। मेरो भएको कुखुरा र सुँगुर थियो, कुखुरा सब बर्ड फ्लूले लग्यो। लगेपछि मैले सरकारलाई पहल गरेँ, मेरो यहाँ केही हेरिदिनु पऱ्यो भने सरकारले त्यहाँनिर सुनाइ गरेन। त्यसपछि म 6 लाख जति ऋणमा डुबेँ। ऋणमा डुबिसकेपछि अब नेपाल बसेर काम छैन, नेपालमा मैले यो ऋण तिर्न सक्दिनँ भनेर मैले आफ्नै आफन्तबाट क्रोएसियामा हालेको हुँ। जसले ठगी गर्नुभयो त्यो दिदी हुनुहुन्थ्यो। दिदीले नै मलाई तिमी यहाँ जाऊ भाइ, तिमी यसो गर भनेर मलाई उनले नै भन्नुभएको हो। उसकै थ्रुबाट म यो क्रोएसियामा हाल्नलाई आएको। मैले भन्नुपर्दाखेरि समथिङ 3 देखि 3 महिना भयो होला यो क्रोएसियाको लागि त्यो मेन पावरबाट हालेको भनौँ न। त्यो मेन पावरबाट हाल्दाखेरि दिदीले भन्नुभएको थियो भने म अरू मेन पावर जस्तो होइन, तिमी मेरो आफ्नै मान्छे, आफ्नै मान्छे भइसकेपछि विश्वास गर, तिमीलाई म यहीँबाट उ गरिदिन्छु, अरूभन्दा अलिक कम पैसा नै दिन्छु भन्नुभएको थियो कि। अनि त्यो पछि मैले सुरुमा 50,000 रुपियाँ उनलाई अनलाइन पेमेन्टबाट पे गरिदिएँ। अनि त्यो पछि उनले भन्नुभयो कि अब तिम्रो वर्क पर्मिट आउनु लागेको छ, अझै पैसा थप्देऊ भनेर फेरि मैले 2 लाख रुपियाँ हालिदिएँ त्यसैबाट। अनि मैले त सुरुमा यो भागेको सुन्दाखेरि पत्ताको पनि थिइनँ, किनभने आफ्नै मान्छे थियो नि त मेरो त। अनि अस्ति मलाई फोन आयो यहीँको मान्छेले, भाइ यो मेन पावर त भागेछ नि भन्नुभयो। मैले पत्ताइनँ क्या, पत्ताइनँ। मैले त्यो दिदीलाई फोन गरेँ, दिदीको फोन पिकअप नै भएन। अनि उनको दिदीको भाइलाई गएर भन्दाखेरि चाहिँ हो भाइ यो मेन पावर भागेकै नै हो, अब के गर्नु त यस्तै पऱ्यो भने। अनि त्यसपछि अस्ति थाहा भइसकेपछि हिजो म पुलिस स्टेसन गएँ कि, चक्रपथमा सबैजना मिलेर जारी हाल्नु भएको रहेछ। मभन्दा अगाडि नि समथिङ 60-70 जनाले चाहिँ जारी हालिसक्नु भएको रहेछ। अनि पछि म नि गएँ, अब प्रोसेस त बुझिँदैन नि पहिले, अब जहिले पुलिस स्टेसन त गएर आएन हामी। अनि गएर पुलिसलाई सोद्धाखेरि तिमीहरू एकैचोटि आउनु भए आऊ नत्र नआऊ, किन यस्तो ल्याङ ल्याङ गरिरहेको हामीलाई भनेर त्यहाँको एकजना पुलिसले भन्नुभयो कि हामीलाई। अब हामीलाई प्रोसेस कहाँबाट थाहा हुनुहुन्छ, जारी हामी जहिले हाल्न गइरहेको हो र। अनि त्यो भनिसकेपछि मैले अब ती आफै त्यही भनौँ न ठगिएकै ग्रुप मध्येमा सोधेँ। अनि पछि सोधेर जारी हाल्यो। जारी हालेपछि पनि मलाई चित्त बुझेन, किनभने पासपोर्ट मेरो कहाँ छ कहाँ छैन थाहा छैन, पासपोर्ट त्यहाँ हुन पनि सक्छ नहुन पनि सक्छ। म सिधै डिएसपीसँग कुरा गर्नु गएँ कि। अनि डिएसपीले चाहिँ डिएसपीसँग बोल्दाखेरि चाहिँ भन्नुभयो तिमी खुसी हौ न, यो केस हामीले लिने केस नै होइन, यो सरकारले लिने केस थियो, हामीले लिइदिएको छौँ, तिमी खुसी हौ, यतिमै खुसी हौ, तिम्रो पासपोर्ट चाहिँ दिलाइदेऊ न भनेर हामीलाई भन्नु चाहिँ भएको थियो। त्यति चाहिँ भन्नुभएको होइन। अब त्यति सुनेर अब अहिले भनौँ न 3-4 दिन भइसक्यो, त्यति सुनेर चित्त बुझाएर बस्ने कुरा त भएन नि। अनि त्यो पछि चाहिँ यहाँ दाईहरू हुनुहुन्थ्यो नि त, दाईहरू हुनुहुन्थ्यो भन्ने थाहा पायो, हिजो यहाँ आयौँ। अनि दाईहरूले बरु सहयोग गर्नुभएको छ, किनभने उनीहरूलाई त हामीले भनेको त हिजो मात्र हो नि त। हिजो भइसकेपछि आजै नै उनीहरूले यत्रो एक्सन लिइदिनु भयो, यत्रो मिडिया बोलाएर हामीलाई यहाँ बोल्ने मौका दिनुभयो, हाम्रो नि कुरा सबैले सुन्ने भयो नि त। अब यति भइसकेपछि त नेपालको सबैजनाले हाम्रो कुरा सुन्ने भयो, कसैले सुनिसकेपछि भइसकेपछि त सबैले अब हामीलाई हेल्प गर्न त खोज्छ नि, त्यो मान्छेलाई कतै देख्यो भने गऱ्यो भने हुन्छ नि त। अरू त केही भन्नु छैन। यो देशले यस्तै भएर मैले न्याय पाएन भने यो देशले एउटा युवा र मेरो बाबुआमाले एक छोरा गुमाउनेछन्। धन्यवाद।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वैदेशिक रोजगार पीडित विशेष आजका क्लाइन्ट मानिनुहुन्छ उहाँहरू सबैमा हार्दिक नमस्कार गर्दै उपस्थित अन्य पत्रकारज्यूहरू, मञ्चमा आसीन र दायाँ बायाँ रहनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार। विशेष गरेर आजको यो कार्यक्रम स्पेसल्ली वैदेशिक रोजगार पीडित र त्यहाँबाट पनि दुबईबाट एउटा समूह आयो, 83 जना नेपाली दाजुभाइहरूको, उहाँहरूको पीडा मलाई लाग्छ यहाँ अहिलेसम्म खुलस्त रूपमा थाहा भएन। म आजको कार्यक्रम विशेष सबैलाई यसैले प्रभाव पार्नुपर्छ र जोडिनुपर्छ भनेर अरू पनि अरू विभिन्न देशका वैदेशिक रोजगार पीडित साथीभाइहरू यहाँ भेला हुनुभएको छ। आजको कार्यक्रम उहाँहरूले कसरी गर्दै हुनुहुन्छ र पछि के गर्ने भन्ने क्रममा पनि अहिले पत्रकार साथीहरूले जो चाहिँ यहाँ स्टेजतिर आएर आफ्ना सबै भनाइहरू राख्नु पाउनु भएको छैन, पछाडि अरू देशका पनि पीडित धेरैजना हुनुहुन्छ, सबैको आंशिक 0.5 मिनटको भए मात्र भए पनि बाइट लिएर सरकारलाई अलिकति दबाब सिर्जना गर्न सकिन्छ भनेर छोटो समयमा सानो सूचनाको आधारमा जम्मा हुनुभएका साथीभाइ अरूको पनि लिइदिनु होला। आजको कार्यक्रममा दुबईमा 1.5 वर्ष लगभग अगाडि उहाँहरूले 19 महिना अगाडि 2.5 करोड नेपालको एउटा मेन पावर कम्पनी दलिन कन्सल्टेन्सीमा लगभग 2.5 करोड भन्दा पनि अझ 2 करोड कति कति छ,
63 लाख।
64 लाख छ, लगभग 2 करोड 64 लाख ठगी गरेर दलिन कन्सल्टेन्सीले दुबईमा पठायो। पहिले उहाँहरूलाई बाहिर देखाउँदा टुरिस्ट भिसा भनेर पठायो, भित्री रूपमा कम्पनीका कामदार भनेर पठायो र दुबईमा भएको त्रिनेत्र कन्सल्टेन्सीले उहाँहरूलाई उहाँ हात लियो र उहाँहरूले त्यही तरिकाले सम्झौता गरेर जानुभयो। कम्पनी पनि सबै देखाइयो, सबै नक्कली फेक डाटाहरू बनाएर देखाएको छ। यहाँ के गरेको छ भन्दाखेरि युनाइटेड सेक्युरिटी गार्ड एलएलसी को तर्फबाट युएसजी को रिपोर्ट एकजना त्यही मध्येको
असल मान्छे।
असलमान तामाङज्यूको चाहिँ मैले भेटाएको छु। सबैलाई एउटा पेपर, नक्कली पेपर, जसको यो यसलाई के भन्छ अफर लेटर, स्वास्थ्य परीक्षण गरिएको लेटर, ती 30,000 तिर्नुभयो उहाँहरू सबैले। यो नक्कली हेर्नुहोस्, आफै बनाएको मेन पावर कम्पनीले आफै बनाएको रहेछ। उहाँहरू दुबईमा पुग्ने बित्तिकै यो फेक लेटर फेला पर्यो। यी सबै उहाँहरूले अदालतमा बुझाउनु भएको छ। र अहिले उहाँहरू दुबईमा गएपछि 3 महिना पछाडि उहाँहरू 4 महिना फेरि जेल बस्नुभयो। जेलमा बसेपछि जसको आफन्त छ जान सक्छौ भने टिकट काटेर स्वदेश फर्क भन्ने क्रममा सबैले आफ्नो व्यक्तिसँग साथीभाइसँग गुहार मागेर फर्किनु भयो। त्यो बेलामा उहाँहरूले वैदेशिक रोजगारलाई पनि फोन गर्नुभयो, मेन पावरलाई पनि खबर गर्नुभयो, परराष्ट्रलाई पनि खबर गर्नुभयो, एनआरएनएलाई पनि गर्नुभयो। कहीँ कसैले पनि पहल गर्दैन। बरु के भयो भन्दाखेरि यहाँको परराष्ट्र मन्त्रालय वैदेशिक रोजगार विभागबाट दुबईको मेन पावरमा चिठी पठाएपछि, त्यो दलालको नाममा चिठी पठाएपछि मेन पावरभित्रकै कारिन्दाहरूले उनलाई मेन पावर सञ्चालकलाई, सरी नेपाल सरकारको यो राजदूतावासभित्रका कर्मचारीले मेन पावर सञ्चालकलाई त कारबाहीमा पर्दैछस् है, भाग फरार रह भनेर त्यो काम गरे। अब हामीले बुझ्नुपर्ने कुरा, सबैभन्दा मुख्य कुरा के भने 5WH क्वेसनमा समस्या के, कसरी आयो र समाधान के। समाधान नगरी हुँदैन। केस एकमाथि एक, अर्कोमाथि अर्को थुप्रिँदै जाँदा अघि डाक्टर काफ्रीज्यूले भनिसक्नुभयो कि सबै अब आत्मदाह गरेर सिद्धिने 3 करोड नेपाली, यिनले कहाँको रेमिट्यान्स खान्छन्? हामीले प्रश्न ठहराउनु पर्छ, तर कहाँ? हाम्रा यत्र सरकारी निकाय छन्, वैदेशिक रोजगार विभाग, त्यहाँ सम्पूर्ण नेपाली वैदेशिक रोजगारहरूको एउटा साझा कोष छ सहकारी जस्तो। त्यहाँ चाहिँ अहिले 8 अर्ब लगभग पैसा भेला भएको छ। कुनै पनि पीडित नेपालीले, पीडित रोजगार पीडितले त्यो कोष छुन पाउँदैन। सबै त्यो कोष त्यही मेन पावरभित्र काम गर्नेले बरु पाउला, वैदेशिक रोजगारभित्र काम गर्ने सरकारी कर्मचारी, नेताका आफन्त, परराष्ट्र मन्त्रालयका आफन्त, राजदूतावासका आफन्त र कर्मचारीले मात्रै प्रयोग गरेका छन्। त्यो कोष कसरी जम्मा गरिन्छ भन्दा सबै रोजगारमा जानुभएका नेपालीहरूबाट मासिक रूपले चाहिँ त्यहाँ एउटा बिमा जस्तो अलरेडी अग्रिम तिरेर र पछि हरेक महिना तिरिन्छ। के छ त्यहाँको प्रावधान? जे होस् अहिले 8 अर्ब लगभग बराबर भएको कोष छोइएको छैन। हामीले कसैले पनि वैदेशिक रोजगार पीडितको नाममा पैसा नउठाउँ। व्यक्तिगत कसैका पनि मुद्दा व्यक्तिगत रूपमा म समस्याको समाधान गर्छु भन्दा सबै नेपालीको सकिन्न। किन भन्दा वैदेशिक रोजगारकै हाकिमले 10,000 भन्दा बढी छन्, खोज्न सकिन्न भन्छन् भने सर्वसाधारण जनताले सकिन्न। तर हामी निर हुनाले यो भइरहेको छ। के गर्ने हामीले भन्दा आज यति जुन जमात भएको छौँ, अब हामी आह्वान गरौँ देशैभरिबाट को को हुनुहुन्छ पीडित। यो एउटा जनचेतनामूलक कार्यक्रम पनि हो। पीडितहरूलाई सङ्कलन गरौँ, को को हुनुहुन्छ त्यति सबैजना भएर सरकारी निकाय आक्रमण गर्ने। यहाँ आज के गरिन्छ भन्दा हरेक पीडित व्यक्तिको वडा अध्यक्ष छ, हरेक ठाउँमा छैन जनप्रतिनिधि। यिनीहरू किन पालेको हामीले भन्दा आफ्नो वडाबाट पीडित भयो, उसको पैसा फस्यो भने त्यसले पहल गरिदिनुपर्छ कि पर्दैन? त्यसपछि आउँछ पालिका आउँछ, त्यसपछि संसद आउँछ, त्यसपछि सङ्घीय असको प्रदेश सरकार छ, अनि केन्द्रीय सरकार छ। केन्द्रीय सरकारका विभिन्न विभाग छन्, वैदेशिक रोजगार विभाग, परराष्ट्र मन्त्रालय आदि इत्यादि र राजदूतावास हरेक देशमा छन्। हामी एउटा व्यक्ति गुहार गर्न पुग्नु परेको काम के हो भन्दा, कारण के हो भन्दा कुनै पनि जवाबदेही छैनन्। हाम्रो हो त्यो कारण भनेको। हामीले कहिले यिनलाई खबरदारी गरेनौँ। अब हामीले यिनलाई ठाडो आक्रमण गरेर कुन कार्यालयले के कारणले सकेन, सक्दैन भने ऊ निस्केर जानुपर्छ। सक्ने मान्छे राख्छौँ हामी त्यहाँ, कसले ल्याइदिने? आज मैले यो जनमास देख्दै गर्दा के लाग्छ भने नि, एउटा खसी बोका पाल्दाखेरि हामीले मासु खानका लागि आशा लगाएर पाल्छौँ र पालिन्जेल त मिठो खुवाउँछौँ उसलाई। मार्ने बेलामा पनि अचानोमा हरियो घाँस राखेर मार्छौँ। आज मलाई यो युवाको शक्ति देख्दा के लाग्यो नि, गाई जस्तो लाग्यो के। दुध दिन्छ, पाल्दिने, घाँस दिने, दुध दिँदैन सडकमा लगेर छोडिदिने, कुकुरले टोकोस् कि बाघले टोकोस् कि मरोस् कि खाना नपाओस् कि अर्काको बालीमा पसेर डन्डा खाओस् कि मरोस् कि केही मतलब छैन। हेर्नुहोस्, यो युवा जगतलाई यस्तो पारेर यी यसरी बस्न पाउँछन्। अब हाम्रो दैनिक आक्रमण हुन्छ। हेर्नुहोस्, दैनिक हुन्छ, हरेक निकायमा हुन्छ, सक्नेले काम गर्छ, नसक्ने निस्किन्छ, जान्छ उसको ठाउँमा, कारबाहीमा पर्छ। म यो कार्यालय जिम्मा लिन्छु भनेर जिम्मा लिइसकेको व्यक्तिले तपाईँहरूलाई यस्तो पीडा दिएर राख्छ भने नि त्यो त्यसै घर फर्केर बस्न पाउँदैन, त्यसलाई दण्ड दिनुपर्छ। आज तपाईँहरूको क्षतिपूर्ति यी कार्यालयले बेहोर्नुपर्छ। मेन पावर कम्पनी किन पालिएको छ? मैले पनि धेरै पटक धेरै युवाहरूको विदेशबाट फोन आउँदा परराष्ट्र मन्त्रालयमा, वैदेशिक रोजगार विभागमा कल गरेर सोधिहेर्छु म, किन गयो त सरकारी निकाय जाँदा, किन निजीबाट गयो त? आनन्दले बस्छन् हाकिमहरू है, त्यो भन्छन् हो। तिनलाई अब हामीले कार्यालयभित्र, तिनका कार्यालयभित्र 30वटा क्यामेरा, 2 दर्जन क्यामेरा लगेर किन ती कम्पनी बन्द गर्दैनस्, मेन पावर किन बन्द गर्दैनस्?
त्यो वैदेशिक रोजगार विभागमा बसेर जागिर खाने जस्तो सबैले बुझेको हुन्छ। मैले अहिले यहाँ सबैको अनुभूति विचार गरेँ। हेर्नुहोस्, कतिले आफ्नो लेटर पढ्न जानेको छैन, कतिले यहाँ आएर आफ्नो समस्या बताउनै जानेको छैन। टाठो बाटो त अस्ट्रेलिया अमेरिका गइहाल्छ नि, क्यानाडा गइहाल्छ नि, खाडी मुलुकमा गएर सबैभन्दा बढी अहिले देशको रेमिटेन्स यो मुलुकभित्र भित्र्याउने भनेको खाडी मुलुक हो। अस्ट्रेलिया अमेरिका क्यानाडा जानेहरू वहीँ घर गाडी किन्न थाल्छन्, वहीँ पिआर लिन्छन्, वहीँ नागरिकता लिएर बस्न थाल्छन्। खाडी मुलुकले नागरिकता पनि दिँदैन र देशको अर्थतन्त्र धान्ने सबैभन्दा बढी युवा जगत भनेको खाडी मुलुकमा छ। अशिक्षित मानिन्छ त्यहाँ भएको प्रायलाई, किन भन्दा अघि पनि मैले भने धेरै पढेको र सम्पत्तिवाला अन्त अरू देशमा जान्छ र नेपालको सम्पत्ति कुरु कुरु यहाँको बेच्दै उहाँ घर किन्छ। त्यो भनेको हाम्रो लागि घातक छ। हेर्नुहोस्, म अलिकति अहिले अन्तिममा गएर थोरै लामो भए पनि नागरिकता विधेयकतिर पनि यो केसलाई जोड्छु। अब हामीले यसै गरेर आक्रमण गर्नुपर्छ कि ती कार्यालयलाई कानमा तेल हालेर राख्नु दिनु हुँदैन। कार्यालयका जो जो जुन जुन कार्यालयले काम गरेको छैन तिनलाई अख्तियार लाने, अदालत लाने, तर हामी अदालत नजाने है कोही पनि। अहिलेको यो केस के भयो भन्दा दुबईको 83 जनाको पीडितको समूह अदालत गयो, अदालत गएर एक वर्ष कुरिसक्यो, कहिल्यै पनि सुनवाई हुँदैन, पेशी सारिन्छ सारिन्छ सारिन्छ, एक वर्ष भइसक्यो। उहाँहरूको ब्याज कहाँ पुग्यो? अर्को दुःखको कुरा, उहाँहरू अदालतमा झुन्डिनु भयो, कुनै अर्को देश पहल गर्न पाउनु भएन, मुद्दा हारिन्छ उपस्थित नहुँदा, सबैले तारिक भोग्नु परेको छ, तारिक खेप्नको लागि काठमाडौँ बस्नु परेको छ, ऋणमाथि ऋण छ। सरकारले चाहिँ के गर्ने? यिनीहरू यी सरकारका निकायहरू कुनै पनि काम गर्न सक्दैनन्, पीडकलाई नै साथ दिन्छन्, पीडक चिन्न सक्दैनन्, पीडित चिन्न सक्दैनन् भने हामीले किन पाल्ने? यी सरकारी निकायका कार्यालयहरू सबैलाई अदालत जा भनेर राखेको हो? त्यो प्रश्न खोजी गर्नुपर्छ हामीले। कोही अदालत नजानुस्, वैदेशिक रोजगारका पीडित मात्रै होइन, कुनै पनि लेनदेनका पीडित, घर परिवारका पीडित, सामाजिक पीडित, धार्मिक पीडित, जातिगत पीडित, जो जो जति हुनुहुन्छ पीडाका हरेक क्याटेगोरीका, हामीले जनप्रतिनिधि पालेका छौँ, सरकार पालेका छौँ, कति तहका सरकार पालेका छौँ, अदालत कोही नजानुस्। अदालतमा गएर कति खर्च गर्ने, कति पीडा बोकेर बस्ने, कहिले फैसला हुने? नेपालको अदालतभित्र यस्तो प्रकारको फैसला यति समयमा हुनुपर्छ है, यो प्रकारको मुद्दा यति समयमा फैसला हुनुपर्छ भनेर केही छ? अनि वकिलले दुहुने, न्यायाधीशले दुहुने, अनि यो पीडितमाथि दोहेको चाहिँ यही पीडित समूहले काठमाडौँमा कति खर्च गर्यो, अदालतमा कति खर्च गर्यो, उल्टो अन्तिममा गएर के गर्छ, आफ्नो वकिलले अर्को वकिललाई म पैसा खुवाउँछु तँलाई जिताउनको लागि भनेर वकिल वकिल मिलेर पैसा माग्ने, दुईतर्फीको माग्ने, कसले बढी दिन्छन् त्यतापट्टि जिताइदिने। त्यो ठाउँमा देशभरिबाट कोही पनि नजानु होला। अब हामी छौँ, हामी आक्रमण गर्छौँ, सबै कुरा अदालतले हेर्छ भने सरकारी कार्यालय बन्द गरिदिउँ, जनप्रतिनिधिहरू बन्द गरिदिउँ, अनि अदालत मात्रै जाउँला, हामी अदालत कन्ट्रोलमा राख्छौँ। यिनले सक्दैनन्, यिनका खेलौना जनता कठपुतली, जनावर सरह पनि नगनिने, अघि मैले भने काट्न राखेको खसी सरह नगनिने, यिनले मन परे गर्ने। एकदम ठिक गर्नुभएको छ। अबका केसमा अदालत कोही पनि नगइदिनु होला। मैले समस्याको समाधान भनेको थिएँ। समस्या कसरी आयो, वेयर, कुन कुन देशमा आयो, वाइ किन आयो, सरकार निरीह भन्नाले, सरकारी निकायहरूले काम नगर्नाले, त्यो निजीमा किन गयो भन्नेले जनचेतना किन दिएन? हाम्रो यो यो ठाउँमा छ, हरेक गाउँपालिकाले, हरेक वडाले यो यो ठाउँबाट यसरी संयन्त्र मिलाएर जाऊ भनेर किन भन्दैन? अर्को कुरा, हाम्रो संवैधानिक व्यवस्था छ, सबैले खोज्नुपर्ने कुरा हेर्नुहोस्। निर्वाचन अगाडि अस्ति निर्वाचन आयोगले पनि एउटा सूचना हालेको रहेछ र मैले कमेन्ट गरेको थिएँ, भोट दिने बेलामा के गर्ने रे, विदेशमा भए पनि आउने रे, अनि एउटा पार्टीको नेतालाई भोट दिने रे, अनि जाने रे, भिजा मिलेको छ भने त्यो भिजालाई सार्ने रे, भोट दिने रे, अनि जाने रे। कस्तो लज्जास्पद छ निर्वाचन आयोगको सूचना, विचार गर्नुहोस् त। देशैमा बसौँ, देशैलाई समुन्नत बनाउँ, देशमा उत्पादन गरौँ भनेर एउटा राष्ट्रिय निकायको निर्वाचन आयोगले भन्न सकेन। मलाई त एकदम घृणा जाग्यो त्यो सूचना देख्दाखेरि। हाम्रो काम के रहेछ? पार्टी नेतालाई भोट हालिदेऊ अनि अर्को सरकारसँग, अर्को देशको सरकारसँग गएर मागी खाऊ, दिन्छ खाऊ, दिँदैन जेल हाल, मृत्युदण्ड भोग, मरेर च्यानमा आउँदाखेरि पनि सहज तरिकाले बाकसमा नल्याइदिने, वहीँ कुहिने, यही हो यिनको दायित्व। निर्वाचन आयोगले अर्को पटक त्यो सूचना सच्याउनुपर्छ। हेर्नुहोस्, हामी किन विदेश जाने, यहाँ गरी खाने भन्ने सूचना हाल्नु पर्दैन। विदेशमा भिसा बोकेर एयरपोर्ट पुगेको रे, एयरपोर्टबाट फर्केर होइन, नेतालाई भोट दिने अनि मात्रै जाने भन्ने सूचना बनाएको छ, लज्जास्पद सूचना। हाम्रो संवैधानिक अधिकार के छ? सम्पूर्ण जनतालाई रोजगार सुनिश्चितता छ संविधानमा है, संविधानको एउटा अधिकारभित्र पर्छ त्यो, जनताको अधिकारभित्र। अर्को, हरेक पार्टीले तपाईँको भोट माग्ने बेलामा सबैलाई रोजगार कति लेखेका हुन्छन् तिनका घोषणापत्र बोक्नुहोस्, कोही पनि विदेश नजानुहोस्। हेर्नुहोस्, आज यहाँ जो जति हुनुहुन्थ्यो नि घोषणापत्र, पार्टीका घोषणापत्र ओडा ओडाका छन्, सदस्य सदस्यका छन्, ती घोषणापत्र बोकेर ती पार्टीका जितेका सदस्यहरू, वडा सदस्य, वडा अध्यक्ष, मेयरकोमा जानुहोस् त, विदेश किन जाने? तिनले ती घोषणापत्र किन ल्याए? के का पढ्न जानेनौँ हामीले, त्यो हाम्रो दोष भयो। दोष पनि भएन, किन भन्दा सबै अधिकांश प्राय म त निराक्षर जस्तै व्यक्तिहरू गइरहेको देख्दैछु अहिले खाडी मुलुकतिर, केही उपाय नलागेर गएको। रहर हुन्छ कसैलाई मातृभूमि छोडेर विदेशमा जाने, रहर हुन्छ कसैलाई उहाँ गएर भेडा बाख्रा भिरमा घाँस। अर्कोजनाले आज मात्रै फोन गर्नुभएको छ, भाँडा ठुला भाँडा माझ्न लगाएर हात भाँचियो रे, अनि मेरो केही पनि उपाय चलेन, देशमा फर्किन दिँदैन। वैदेशिक रोजगार विभागमा फोन गर्दा के भन्छ, मातिन्छन् म्याडम, यस्तो कुरा खोजी गर्नु हुँदैन, यिनीहरूलाई यस्तो सानोतिनो कुरामा ल्याउने गऱ्यो भने त सबै आउन खोज्छन्, मातिन्छन्, रहरले गएका गरौँ न। त्यो जवाब आएको छ है मलाई वैदेशिक रोजगार विभागबाट अलि अस्ति नै 3-4 महिना अगाडि हो, रहरले गएको उनीहरू। तिनीहरूलाई यो दुःख थाहा छ, यो पीडा थाहा छ, यी जनप्रतिनिधिलाई थाहा छ। पटक पटक जितेका यी पटके राष्ट्रघाती राष्ट्र ब्याङ्क कङ्गाल पार्नेहरूलाई यो पीडा थाहा छैन, के गर्दैछन्, कसरी लड्दैछन्। गयो आनन्द अदालत जान है, वैदेशिक रोजगार विभाग, परराष्ट्र मन्त्रालय, राजदूतावासले अदालत पठाउन पाउँछ कसैलाई? अब हामी त्यो खोजी गर्छौँ। हेर्नुहोस्, संवैधानिक अधिकार हो, संविधानभित्र लेखेको छ, हरेक पार्टीको घोषणापत्रभित्र लेखेको छ, हरेक जनतालाई रोजगारीको सुनिश्चितता, रोजगार पाउने अधिकार। त्यो अधिकार अब हामीले खोज्ने, यिनले वर्षको 6.5 खर्ब बजेट बेरुजु पार्दा हुन्छ भने यति जनताले रोजगार नपाउने यहाँ हामी निरीह भयौँ। जाउँ हरेक मन्त्रालय जाउँ, कसको के पीडा छ मन्त्रालय आक्रमण गरौँ। विगतमा भन्ने गर्थे हामीलाई सिंहदरबारभित्र पसेर क्यामेरा निकाले बापत, एउटा मोबाइल निकाले बापत सिंहदरबार प्रवेश निषेधको सूचना टाँस्थे। अब त्यो हेरौँ त कसले गर्न सक्दो रहेछ। हरेक मन्त्रालय जाँदा हामी 2 दर्जन क्यामेरा लिएर जान्छौँ, रोक्ने को? आजसम्म हामीले बुझेनछौँ, तर यिनले हामीलाई पाठ सिकाउँदैछौँ, बुझेनछौँ र उनीहरूले ए हो र हजुर सरी, मोबाइल चट्ट स्विच अफ गरेर छिरिन्थ्यो है। कारण के रहेछ भन्दा उनीहरूका घुसखोरी दलाल व्यापारीहरू आएको खिच्छ क्यामेराले भनेर रहेछ। अनि अहिले हामीले कसरी आक्रमण गर्ने गरेका छौँ, जान्छौँ हामी यी विषय लिएर जान्छौँ, हामी श्रम मन्त्रालय जान्छौँ, कुन कुन मन्त्रालय छुन्छ, कानुन मन्त्रालय। अनि यिनीहरूले पीडितको समस्याको समाधान गर्ने बेलामा कानुनले दिँदैन हजुर, कानुनले रोक्छ हजुर। पीडितलाई न्याय दिने बेलामा मन्त्रालयभित्र हरेक कोठामा के कानुनले दिएन हजुर, कानुन नै यस्तो छ हो। तिनलाई भ्रष्टाचार चाहिँ जताबाट गर्न पनि कानुनले दिन्छ। बजेट बेरोजु पार्न मात्रै बनाएको यो कानुन, भ्रष्टाचार गर्न मात्रै बनाएको यो कानुन। यति धेरै भ्रष्टाचार भएको छ, प्रमाणै प्रमाण छ। त्यो कुन कानुन अनुरूप गरे? त्यहाँ गएर जसले कानुनले अल्झायो हामीलाई भन्छन् नि, त्यहाँ गएर तिमीलाई 22 खर्ब ऋण देशलाई बोकाउ भनेको कुन संविधानले त्यो पाना पल्टाइदेऊ या भनेर सोध्ने हो अब हामीले है। पीडितलाई पीडा निराकरण गर्न दिँदैन, पीडितलाई न्याय दिँदैन भने त्यो कानुन कानुन हुन्छ? कानुन कसले बनाएको? यी पीडितले बनाएको कानुन हो त्यो। किन त्यस्तो बनाए? कसले रोक्यो? यिनलाई सेवा सुविधा थप्ने बेलामा के हुन्छ? 3 घन्टा 4 घन्टामा संसद बैठक पनि बस्छ, मन्त्री परिषदको निर्णय पनि हुन्छ र सेवा सुविधा थपिन्छ। यस्ता पीडितहरूलाई न्याय दिने बेलामा दशौं वर्ष, बिसौँ वर्ष, वर्षौं वर्ष सधैँ झुलाइदिने यिनको मन परि बढ्यो। एउटा सिंहदरबारको गेट राणाहरूले बनाइदिएको कम्पाउन्ड, उनीहरूले त उनीहरूको आश्रयस्थल, आराम गर्ने स्थल र अरू जनताहरूलाई बन्धकमा राख्ने, उनीहरूभित्र सुरक्षित हुने सिंहदरबारको कम्पाउन्ड हामीले फोर्न सक्नुपर्छ। यसै काम हुँदैन, हेर्नुहोस्, फोर्नुपर्छ। कोही अदालतमा जानुहोस्, सिंहदरबार हाम्रो तिनको होइन, तिनको पैतृक सम्पत्ति होइन। हामीले भोट पनि मोज मस्ती गर भनेर दिएको होइन, यस्ता पीडा सुन भनेर दिएको। हामी आक्रमण गर्छौँ सिंहदरबार। कुनै पनि पुलिस प्रशासन, सिआइबी, अदालत, सर्वोच्च अदालतको प्रधान न्यायाधीशले पनि हामीलाई सिंहदरबारभित्र पसेर जनप्रतिनिधि जो जनताको हित अनुरूप संवैधानिक रूपले पीडित जनतालाई न्याय दिलाउन सक्दैन, त्यसले हामीलाई सिंहदरबारभित्र पर्खालभन्दा बाहिर रोक्न अदालतले हराउन सक्दैन। हेर्नुहोस्, जुन दिन हामी बल देखाउँछौँ नि, अब यो टिम हामी नफुटौँ, देश हामीले चलाउने, कुनै देश जान अब सपना नहेर्नुहोस्। हामी यहाँ बजेट बेरोजु भएको मात्रै ठिक तरिकाले सदुपयोग गऱ्यौँ भने नेपालमा 12.5 खर्बको खाद्यान्न आउँछ इन्डिया र चाइनाबाट भने, विश्वका कतिवटा देशबाट आइरहेको छ भने तपाईँ हामीले 8 खर्बको यति जनता गएर 8 खर्ब वर्षमा ल्याएको छैन रेमिटेन्स, 7 खर्ब रेमिटेन्स ल्याउँछ, 12.5 खर्बको खाद्यान्न किनिन्छ भने 8 खर्बको खाद्यान्न उत्पादन गरौँ। नाकाबाट आउने खाद्यान्नका गाडी जलाइदिने जत्था बनायौँ भने हाम्रो देश त्यसै समृद्ध, अर्काको देशमा गएर मर्नु पनि पर्दैन, कसैसँग लड्नु पनि पर्दैन। त्यो शक्ति जनताले निकाल्नुपर्छ। यी सब विदेशी एजेन्ट हुन्, हाम्रो काम गर्छन्। सरकारी संस्थान जति डुबाइदिए, बेचेर खाए, कल कारखाना जति बेचेर खाए, अनि हाम्रो पीडा देख्ने भए, जनताको पीडा देख्ने भए, जनतालाई रोजगार दिने भए, कुनै शासकले विश्वमा कल कारखाना बेचेर युवासहित कल कारखाना बेचेको देख्नु भएको छ? हो, यी कहीँ नभएका हाम्रा मात्रै, अरू देशका जनता। मैले सङ्घीय संसद सचिवालयमा गएर माया प्रसाद शर्मासँग अस्ति प्रश्न गरेँ, एकजना पीडितलाई लगेर गएर, अनि उहाँ आरामले बस्नुहुन्छ, कसैका कुरा सुन्नु, तपाईँ गरिदिनुहोस् न, तपाईँ टाठो बाटो मान्छे, तपाईँ त्यही भन्न बसे कुर्सीमा भने मैले सङ्घीय संसद सचिवालयको प्रमुख माया प्रसाद शर्मा। अनि उहाँलाई त्यसो भन्दा अरू देशका शासक भई यो कुर्सीमा बसेर त्यसै भन्थे मायाजी भनेर मैले भन्दा किन यो देशमा जन्मिनु भयो, तिनै देश जानुहोस् न ताराजी, तपाईँ यहाँ जन्मिनु नै दुर्भाग्य। म त्यो दिन हेर्नुहोस् एउटा क्यामेरा साथी भएको पड्काइदिन्थेँ, प्रहरीको अगाडि पिटिदिन्थेँ, क्यामेरा साथी थिएन, मलाई नभएको मुद्दा लाग्छ भनेर हो। यस्तै कारणले हामी मन्त्रालयभित्र क्यामेरा नलिगयौँ भने, साथी नलिगयौँ भने, प्रहरी नलिगयौँ भने हामीलाई जे पनि आरोप लगाइदिएर यिनका मुठीभित्रका पकडभित्रका अदालतमा लगेर हामीलाई जेल हाल्छन्। जसले देश खोजेको छ, हामीले के घाटा लाग्छौँ देशलाई र पटक पटक साइबरमा हाम्रो जुरी जान्छ, अदालतमा हाम्रो मुद्दा जान्छ, तर महाअपराधीहरूको यस्ता मेन पावर सञ्चालकहरूको मुद्दा दर्ता हुँदैन। के कारण हो यो? यी कारण हामी प्रधानमन्त्रीको कार्यालयबाट खोज्छौँ, हरेक मन्त्रालयबाट खोज्छौँ, गृह मन्त्रालयबाट खोज्छौँ। के हो त कारण? त्यो तिनको हटाओ। यसो गरेर हामीले चाहिँ तिनलाई कुर्रु कुर्रु काम नगर्ने जतिलाई बाहिर पन्साउने, अहिलेको अहिले न्याय नदिनेलाई बाहिर पठाउने, जेल कैद गर्ने र ती कार्यालयमा हामीले भने जस्तो व्यक्ति राख्न सक्ने जनताको संयन्त्र बनायो भने यिनको कसैको केही पनि लाग्दैन। अब त्यता हामी नजुटिकन अस्ति श्रीलङ्कामा कसरी गरे नि हो, तिनीहरूलाई गुरु मानेर हामी अगाडि बढ्न थालेका छौँ। हामीले त्यो गर्नुपर्छ। अबको भनेको प्रक्रिया, यहाँ धेरै देशका पीडितहरू हुनुहुन्छ। कसको अहिले हामीले कार्यक्रम घोषणा गरिहाल्न अलिकति अप्ठ्यारो पर्छ, किन भन्दा कसैको अदालतमा छ, भोलि पेशी छ, बहस छ, फैसला हुनेछ, कसैको के छ, कसैको कहाँ प्रक्रिया पुग्यो होला, कसैलाई मन्त्रालयले जवाब दिन बाँकी होला, कसैको मन्त्रालयबाट उताको राजदूतावासमा गइसकेको होला, कसैलाई आज यहाँ पीडित देखिएको व्यक्ति भोलि उद्धार गर्दै होला, कोही आज पीडित नभएको व्यक्ति भोलि पनि पीडित हुँदै होला। त्यो भएको कारणले हरेक पीडितहरूको अलिकति धेरै पीडितहरूको थोरै थोरै समस्या हामीले टिपोट गरिसक्नुपर्छ। र अब यहाँबाट नसेलाइकन सबै पीडितका समस्याहरू भेला गर्दा कुन तरिकाले जान सकिन्छ, कुन प्रक्रियाले जान सकिन्छ, सार्वजनिक बैठक बस्ने, बैठक बसेको पनि मिडियाबाट देखाउने, तिनीहरू डराउँदै गर्छन्, डराउँदाखेरि यिनीहरू डराए भने होइन, डराउनै पर्छ। यिनले डराएनन् भनेर हामी अब छोड्नेवाला छैनौँ। हाम्रो बैठकले मात्रै पनि, आजको कार्यक्रमले पनि यी 80% ठिक ठाउँमा आउनुपर्छ। किन भन्दा यिनले गलत काम गरेकै कारण यो पीडा जन्मेको हो जनतालाई, यिनले ठिक तरिकाले नचलेकै कारण यो पीडा जन्मेको हो। यो पीडाको समस्याको समाधान छैन भने किन पठाए, कसले गर्छ त्यो देखाइदिनु पर्यो। कुन देश जाने हामी त्यहाँ जान्छौँ, कुन देशको राजदूतावासमा जाने हामी त्यहाँ जान्छौँ, यिनले गर्न सक्दैनन् भने। तर त्यसै छोड्न हुँदैन, हाम्रो अन्तिम चेतावनी हो। तर भोलि यो पीडितहरूको समस्याको समाधान अदालतले गरेन भने फैसला पर्खिन्न है, मैले तपाईँहरूलाई भनेको छु है। के के गर्ने भन्नुहोस्, फैसला पर्खिने वर्षौँ लगाएर कि वा वैदेशिक रोजगार विभाग र मन्त्रालय जाने, ल भन्नुहोस् तपाईँहरू। हो, जनप्रतिनिधिको काम अदालत पठाउने होइन, हामी जान्छौँ है, मन्त्रालय जान्छौँ। ल हस्, धन्यवाद।